हेलो गुड मर्निङ लाफाहरू सबैलाई झोरले छको दिदीको गाउँमा आज पनि फेरि झरी परे हा। बाख्रा फेरि भोकमारी पर्छ क्या आज नि। दुईवटा बेबी मऱ्यो हिजो, मन दुखेको छ, के गर्ने, अस्तिको झरीले गर्दाखेरि मरिहाल्यो नि हिजो। त्यो टी सर्ट माथि लाउने हो। ल मेरो नानी पनि स्कुल जानु रेडी हुँदैछ।
कति जाडो भयो।
हाई भन्, हेलो साथीहरू, झर्ले
हाई हेलो साथीहरू जसले
झर्ले गर्न के को झर्ले गर्ने हो र? बाख्रा च्याप्टेर बस्या ओइ। ल जाने अब, अलिकति बिदा हुन्छ कि, थोरै थोरै बिदा भए, थोरै थोरै बिदा त भइसक्यो के अरे। ल के गर्ने हो, तिमीहरूलाई पनि खालि पानीले बिजोग पार्छ, रिस उठ्ने पानी देखेर नि। कार्तिक महिना भने झरी पर्छ। ओइ मेरो सानो सानो बेबीको दुःख भयो हो, बिजोग भयो। लौ नानी यो पानीले के अरे आउन्। यो त सानो सानो बेबीहरू त चुचुरुक्क परेर बसिरहेको रहेछ। ल जाडो भए, जाडो भए तिमीहरूलाई। बेबी पुष्पको छोरा ढिट्ट नानी पनि छोरा पायो है। आऊ एक महिना पुग्यो। मिठो लागेर घसिरहने कामै लाग्ने नानी, कति राम्रो बच्चा होला। ल हेर्नु है मेरो पुष्प बहिनीको छोरा। रुए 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 बेसी रुए। ल है साथीहरू, अब भुराभुरीलाई यहाँ बन्द गरिसक्यो। यहाँभित्र छ माउहरूले यस्तो पानीमा भने एक घन्टा भने चराउनु पऱ्यो। हे तेरी पानी बिदा होला र फुकाउला भने त्यतिखेर भइसक्यो, 2 बजिसकेछ। बाख्राको गति यस्तो छ, बिजोग भएर बस्यो। ल नि साथीहरू यसरी पानी परे, मेरो ड्युटी यस्तो लाग्छ। झरी बादल केही भन्न पाउँदैन, चर्को घाम नि भन्नु पाउँदैन। दसैँ तिहार पनि त्यसै गइयो, यसरी गोठालो लाई लाई। इस झरी पर्दैन यसरी हिँड्नुपर्छ। कता लाने हो बाख्रा, कता जाने हो यिनीहरू। आऊ ल ल ल ल ल ल ओ यहाँ ढिकमा जाऊ है, ढिकमा, यहाँ माथि ढिकमा छ त घाँस। ल ल ल आऊ। ल नि साथीहरू झरी पर्दा यस्तो कडुस घाँस पनि खान्छ हाम्रो बाख्राले त, कडुसको घाँस पनि खान्छन्, उन्नेको घाँस। ल एकछिन खा, भिजेपछि घर गइहाल्ने फेरि। एकछिन चाहिँ खाऊ, पानी दर्कियो भने बाख्रा घरतिर भागिहाल्छ। एकछिन चाहिँ खान्छ, जे होस्। के घाँस झार्दिनुमा झिउरू चढ्न भने सक्नु पऱ्यो नि फेरि, म चढ्न सक्दिनँ। अहिले अलिकति पानी बिदा हुँदाखेरि खाऊ, अहिले पछि दर्केछु तिमीहरू पनि घर भाग्छ। चढ्या बाख्रा बिचरा बिचरा बाख्रा। सुन्तला र स्याउ पिराती लाउने भए अलि ओरा आऊ। जाडो आयो जाडो। काली बाख्री कहाँ गएछ? काली बाख्री आएन त यहाँ त, कता अर्काको बारीमा त गएन त्यो, छैन छन् त बारी यतातिर त। ल यो झाडीमा चरा त एकछिन। ओहो ल साथीहरू अहिले चाहिँ पानी बिदा भयो, बाख्रा यो झाडीभित्र चरे। अहिले मैले छाता नि ओढेँ नि, छाता नि ओढेँ, पानी चाहिँ टक्क बस्यो अहिले त। मुढा माथि माथि यहाँ मुढा चिप्लेर बाख्रा लडेर यहाँ हाँसा मलाई। मेरो कलौटे त मजाले भिजेछ। ल जाउ त घाँस काटेर राखेँ कि मैले, खाने जाउ न हो उता। जान सक्ने भए त टन्नै थियो नि घाँस, जान सक्दैन काँडाले गरेर। यो काँडाको राक्षस कताबाट आएर उम्रे उम्रे नि। झरी परे हा साथीहरू, बाख्राको यस्तो बिजोग छ है, सब भिजेर यस्तो भयो। मेरो छाता त खाएन तिमीहरूले, नकुल्चेर खाऊ न हौ। भुइँमा खसली हालेछ के अरे, अनि खान्छ त भित्र। ल खाऊ खाऊ, ल आऊ बाबुहरू आऊ, आऊ फुच्चीहरू आऊ, आऊ फुच्चीहरू। ओ तिमीहरूलाई होइन, तिमीहरू त बस खोरमै के कराइराखे। चल कुबिन्डो फलाएर रहेछ नि त, मेरो कुबिन्डो त बाफ रे बाफ फलाएर रहेछ नि त कुबिन्डो। छोड त बाबु म हेर्छु। ओहो हो कुबिन्डो त इस यसरी फलाएर रहेछ। ओहो यहाँ झन् कत्रो हो, आमामामा कत्रो, यहाँ त झाडीमा त झन् ठुलो पो रहेछ त यहाँ त। ओहो कत्रो ए रहेछ, ढिकैभरि रहेछ कुबिन्डो त, ढिकैभरि रहेछ। भरि निकालेर खाने कसरी है, काँडा घारी घारी भित्रभित्र है, भित्रभित्र रहेछ। कता कता घर नजिकै घर आँगनमै चराइदिएँ मैले आज बाख्रा झरी परेर। बिचराहरू कहाँ लाने जङ्गल यस्तो झरीमा। खाँदैछौँ चर्दैछौँ, विकासी घाँस काटिदिएको थियो खाँदैछ त्यहाँ, कहिले काँडा खाछ। अब एकछिन यहाँ 4 बजी त बाँधिहाल्छु म तिमीहरूलाई, खोरमा लैहाल्छ। ओहो हो नि यस्तो हिलोमा गढेर काँडा खाएको तिमीहरू। ल खाऊ खाऊ, काट्न सकिँदैन मैले काटिदिन्थेँ, काट्नै सक्दिनँ, त्यहाँ जानै सक्दिनँ म। कति मजाले खान्छ यहाँ घाँस, तुरे होइन क्या हो, तान तान नुगाइँदैन हो त्यसरी। हो त्यसरी नुगा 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 नुगा। ल है साथीहरू, पानी दर्क्यो, बाख्रा थुनिसक्यो नानीले है। थुने थुनेन
सुन्यो।
आछु। आइ मेरो छाता के भएको, के भएको छाता त? आइ चमेरा जस्तो भएर बसेको छैन। आछु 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 नानी सानो भित्र आछु छु आछु छु आछु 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 आछु।
आउने बेलामा त बाबुहरू गइसक्यो फेरि।
हँ
बाबुहरू गइसक्यो भनेको।
ए हो।